यहाँ सवाल छोराछोरी मात्रै होइन, बुढा माछा मात्रै होइन, परी आउँछ भने ती धन्दा सेठ, ती अपराधी, ती भ्रष्टहरू, राज्यको शिरमा बसेका व्यक्ति समेत यदि कुनै अपराधमा संलग्न छ, भ्रष्टाचारमा संलग्न छ, विकृति तस्करी, माफियागिरी, सुन तस्करी केहीमा संलग्न छ भने जिरो टोलरेन्सी अर्थात् शून्य सहनशीलताका साथ उसलाई करापझ्याप बनाएर कारवाही गर्नुपर्छ भन्ने मान्यता हाम्रो हो।
अनि तपाईँले कर्याभ्याप गरेर कारबाही गर्नुपर्छ भन्नुहुन्छ होइन, तर चाहिँ गर्दा र हेर्दै गर्दाको अवस्था जो देख्नुभयो होइन, योभन्दा अघिल्लो गृहमन्त्रीले पनि काम गर्नुभएको थियो, गर्नुभएको छैन म भन्दैन, तर अहिले आउँदा जो एउटा कन्ट्रोभर्सीमा गएर आएको एक हप्ता पनि भएको छैन, रवि लामिछानेले यसरी चाहिँ है सुनकाण्डमा परेका व्यक्तिलाई पक्राउनु र कान्तिपुरले भिडियो प्रकाशित गर्नु संयोग हो कि या त्यो कुनै सल्लाह हो?
रवि लामिछानेको काम।
यो रवि लामिछानेजीको अहिलेको कामको रफ्तारलाई अङ्ग्रेजीमा वार फिटिङ कन्डिसन भन्छ। वार फुटिङ कन्डिसनमा उहाँले काम गरिरहनु भएको छ तीव्र गतिमा। अब यसमा उहाँका दुईवटा कुरा आवश्यकता वा बाध्यता छन्। वार फुटिङ सिचुएसनमा काम गर्नुको एउटा कारण, युद्ध स्तरमा काम गर्नुको कारण एउटा के हुनसक्छ भने उहाँलाई सहकारी ठग, अनियमितता गरेको, दोषी, दागी, दुईवटा नागरिकता लिएको, नेपाल छोडेको आदि इत्यादि आरोप लगाएर नेपाली काङ्ग्रेसले अहिले सदन अवरुद्ध गरिरहेको छ, आगो ओकलिरहेको छ। त्यसको जवाफी हमला पनि उहाँले गर्नु छ र आफूलाई एउटा प्रमाणित गरेर देखाउनु छ। दोस्रो कुरो भनेको यो उहाँको यो कार्यकाल सफल भए उहाँ धेरै अगाडि बढ्ने, यो कार्यकाल असफल भए उहाँको राजनीतिक करियर नै धरापमा पर्ने र करियर नै भासमा जाकिने हुनाले उहाँले धेरै सजगताका साथ काम गरिरहनु भएको छ। र जहाँसम्म तपाईँको प्रश्नको म जवाफ दिन्छु, अहिले रवि लामिछानेजीले जुन काम गर्ने एउटा निष्ठा देखाउनु भएको छ, ए बाबा म काम गर्छु, I want to do some work भनेर कोही आउँछ भने हामीले कङ्ग्रेचुलेसन भन्नुपर्छ, गो अहेड भन्नुपर्छ, wish you all the best भन्नुपर्छ, शुभकामना दिनुपर्छ। र मलाई जहाँसम्म लाग्छ कुन्ती मोक्तानको एउटा गीतमा भने चाहिँ खुट्टा तान्ने प्रवृत्ति, खुट्टा तान्दै गर्नुहोस् म अगाडि बढ्छु भन्ने हिसाबले त्यो प्रवृत्तिलाई जवाफ दिनु जरुरी छ। र जहाँसम्म मलाई लाग्छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल, सबैको सहयोगमा रविजीले आँट र हिम्मतका साथ रविजी तपाईँ अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स। तपाईँले ठुला बडा ओहदा दर्जा केही नहेरिकन, को लाल फित्ताको छ को के छ त्यो नहेरिकन कठालो कानुनको आधारले करापच्याप बनाउनुहुन्छ भने I am always with you. हामी तपाईँलाई साथ दिन्छौँ, खादा ओढाउँछौँ।
तपाईँले काङ्ग्रेसको कुरा निकाल्नुभयो होइन, काङ्ग्रेसले हिजो सदन अवरुद्ध गर्यो, यो कारणले फेरि स्वार्थको द्वन्द्व पनि बाजिहाल्ला है, फेरि अदालतले त व्याख्या गरेको छैन होइन, त्यो आफ्नो ठाउँमा छ। तर काम गर्छु भनेको रवि लामिछानेलाई सहकारी पीडितको कुरा ल्याएर त्यसरी संसद अवरुद्ध गर्दै गर्दा काङ्ग्रेसप्रतिको दृष्टिकोण नागरिकको के हुन सक्छ र रवि लामिछानेले राजीनामा दिनुपर्ने हो कि होइन, यो खुलाइदिनुहोस्।
एउटा कुरो इन्ट्रेस्ट अफ कन्फ्लिक्टको कुरो मिस्टर गगन थापाजीहरूले उठाउनु भएको छ। वान्स अपन अ टाइम कुनै समय गगन थापाजी आन्दोलनको राप र तापले उत्पन्न भएको एउटा जाजल्यमान युवा नेता हुनुहुन्थ्यो। उहाँको प्रसिद्धि सातौँ आसमानमा थियो, गगनमय स्थिति भएको थियो। तर भगवान्ले तपाईँलाई जुन मौका दिन्छन् नि त्यसलाई सही ढङ्गले सदुपयोग गर्नुभयो भने तपाईँ हमेसा अगाडि बढिरहनुहुन्छ। त्यसको दुरुपयोग गर्नुभयो भने इतिहासको एउटा कालखण्डमा तपाईँ दण्डित हुनैपर्छ। किनभने सुकर्मको फल राम्रो भोग्नुहुन्छ उपाध्यायजी, तपाईँले कुकर्मको फल तपाईँले नराम्रो भोग्नै पर्छ। श्रीमद् भागवत गीतामा भगवान् श्रीकृष्णले बकैदा यो भन्नुभएको छ। अब जहाँसम्म धेरै लम्बेतान व्याख्या नगरिकन भन्नुपर्दा अहिले नेपाली काङ्ग्रेसले जुन ढङ्गले सदन अवरुद्ध गरेको छ, के यो देश बेचिँदै गर्दा नेपाली काङ्ग्रेस योभन्दा अगाडि बोलेको थियो? सदन अवरुद्ध गरेको थियो। महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति, यावत किसिमका तस्करी, सुन तस्करी, ड्रग्सको कारोबार हुँदा नेपाली काङ्ग्रेस कानमा तेल हालेर कुम्भकर्ण निन्द्रा किन सुतिरहेको थियो? गगन थापाजी, म तपाईँलाई भन्न चाहन्छु, शीत प्रदेशको सर्प भएर योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री, deputy prime minister plus home minister हुँदा तपाईँ किन सुत्नुभयो? तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, म राजनीतिक मान्छे हुँ, यो पटक पनि म तपाईँसँग चुनाव लडेर तपाईँलाई परास्त गरेर सांसदको रूपमा संसद छिर्न चाहन्थेँ। अब भगवान्को लीला, पार्टीले पनि यो पटक होइन अर्को पटक भनेर मलाई रिजर्भ राख्यो। अर्को पटक 2084 साल अथवा त्योभन्दा अगाडि चुनाव हुन्छ भने गगनजी, अब रवि लामिछानेसँग तपाईँ उठ्नुभयो भने त तपाईँको जमानत जफत हुन्छ। किनभने मलाई थाहा छ रवि लामिछानेजीले माया गर्ने त्यो क्षेत्रमा घन्टीको उम्मेदवार खडा नगरेर तपाईँले चुनाव जित्नु भएको छ। साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर पेल्पा झेलझाल ठलठल गरेर तपाईँले चुनाव जित्नु भएको छ। र अब पुण्य गौतम तपाईँसँग ओपन च्यालेन्ज गर्दै चुनावमा तपाईँलाई पराजित गरेर विजयको माला पहिरिएर देश जनता विकास समृद्धिको पक्षमा काम गर्न त्यो क्षेत्रमा आउँदैछ।
अब एउटा अर्को क्वेसन, एमालेको नेता सर्वेन्द्र खनालजी कान्तिपुरले लेख्यो भनेर हिजो एक किसिमको रोइलो गर्नुभयो है। रोइलो भनेको भन्न पाउने कुराहरू के त्यहाँ होइन, फेरि मैले नेगेटिभ तरिकाले भनेको होइन, त्यहाँनिर रोइलो गर्नुभयो कि मलाई अनावश्यक मुच्चियो कान्तिपुरमा। र अर्को कुरो, यो गर्दै गर्दा कतै कतै हिजो एमाले पनि त संसद अवरुद्ध गरेको, अहिले सत्ता सहयात्री हुँदै गर्दा पुष्पकमल दाहाल प्रचण्डले तपाईँहरू जस्ता एउटा जाने माने विश्लेषकहरूले सपोर्ट गर्ने के हो? यो कनेक्सन के हो?
अहिले सुन्नुहोस्, म तपाईँलाई भन्छु कान्तिपुरको इन्टेन्सन के हो। त्यसै रवि लामिछानेजीले 12 भाइ मध्येको जेठो भाइ भनेको छैन। अस्ति जीवी राई पक्राउ परे सिङ्गापुरमा भन्यो, खोइ त पक्राउ परे, कान्तिपुरले त्यसमा माफी माग्यो। हुन त त्यसलाई मिसइन्टरप्रिटेसन गर्नेहरूले के भन्छन् भने सुन्नु सुन्नु,
त्यही कान्तिपुरले दिपेश पुनको भिडियो निकाले हो नि।
ठिक छ, राम्रो कामलाई राम्रो भन्छौँ, अच्छा खासा भन्छौँ, तर हुँदै नभएको झुटो न्युज त सम्प्रेषण गर्नु भएन। अब भन्नेहरू त अब बहाना गर्नेहरूले के भन्छन् भने रवि लामिछानेजीले पक्राउ गर्नु हो, तर प्रचण्डजीले अब अन्तर्राष्ट्रिय पुलिसको सङ्गठन इन्टरपोलसँग लाइन मिलाएर रवि लामिछानेजीलाई फस्ने गरी जीवीको बयान आउने गरी नेपाल ल्याउँदै हुनुहुन्छ आफ्नै सुरक्षा र आफ्नै इन्फर्मेसनमा भन्ने कुरा छ। र पक्राउ चाहिँ परेको हो, त्यसकारण यो कुरा झुटो होइन भनेर कान्तिपुरका कतिपय मान्छेहरूले भला भने। खैर, यसको अनुसन्धान यथार्थ दुधको दुध पानीको पानी छुट्टिएला। अब हतार नगर्नुहोस्। जस्तो कान्तिपुरको इन्टेन्सन के हो, देशको गौरवशाली नेपाली सेनालाई मुछेर त्यसको प्रधान सेनापतिलाई कुनै समय बदनाम गर्ने कान्तिपुर, अनि हुँदै नभएको रसेन्द्र भट्टराईलाई संसारकै धनीमध्ये एक जो सोल्टी होटलमा बसेका छन् भनेर प्रचार गरेर जो इन्टरनेसनल फ्रड भनेर पछि प्रमाणित भयो, उनको वियोगान्त मृत्यु भयो पछि। अनि अनुजा बानिया भन्ने एकजना नानीले बाटोमा 65 लाख फेला पारेर सकुशल त्यो जसको पैसा फेला पारेको त्यसैलाई बुझाइन् भनेर समाचार फेक न्युज छाप्ने कान्तिपुर। आज मैले डिफेन्स गरेको होइन, तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँ हरेक आइजीसँग जानुहोस्, चिया पिउनुहोस्, सर्वेन्द्र खनालज्यूलाई मोर देन 90% अरू आइजीहरूले नेपाल प्रहरीको एउटा रोल मोडल आइजीको रूपमा मान्छन्। उहाँ इमान्दार, कर्तव्यनिष्ठ र एकदम दबङ टाइपको, जसले तपाईँलाई थाहा छ त्यो बेलामा म्याच फिक्सिङको जालो तोड्नुभयो, पेट्रोल पम्पवालाहरूको ज्यादती समाप्त गर्नुभयो र तराई केन्द्रित आन्तरिक आतङ्कवादलाई समन गर्नुभयो र उहाँ भनेको एउटा दबङ इमान्दार प्रहरी महानिरीक्षक हो। एमालेको नेताको इमेज त अस्ति भर्खर नै बनेको हो, त्योभन्दा अगाडि त उहाँ नेपाल प्रहरीको आइजी जस्तो सम्मानित पदमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यति सजिलै सुन तस्करीमा सर्वेन्द्र खनालजीको नाम जोड्नु अगाडि के तथ्य र प्रमाण पेश गर्नु पर्दैन? उहाँ आफैले भन्नुभएको छ, हिजो मसँग पनि टेलिफोन भएको थियो, उहाँले आइदिनुहोस्, यसो आउनुहुन्छ भने आउनु न भन्नुभएको थियो, मैले जान भ्याइनँ, मेरो उहाँसँग राम्रो सम्बन्ध पनि छ। तर यति कुरो चाहिँ तपाईँलाई भन्छु कि सर्वेन्द्र खनाल नेपाल प्रहरीको इतिहासको एउटा अत्यन्तै राम्रो अफिसर हो, काबिल अफिसर हो, आइजी हो र उहाँको भविष्य उज्जवल छ। र संविधानले, कानुनले, मुलुकी ऐनले व्यक्ति चिन्दैन, ओहदा चिन्दैन, काम कर्तव्य र अधिकार र पहिलो महत्त्व दिन्छ भन्ने कुरो तपाईँ जतिको पढे लेखेको well educated, understood, understanding power राम्रो भएको पत्रकारले मजासँग बुझ्नुहुन्छ।